प्रक्रिया सुरु भएको छ। म आउँदा अगाडि नै प्रधानमन्त्री कार्यालयले कतिपय गृह कार्य गरेको, अन्य मन्त्रालयले गरेको रहेछ। अब आजको दिनमा प्राविधिक शिक्षाको योगदान नेपालमा 7% मात्रै छ। त्यसैले अर्ग्यानोग्राम बनाउँदा नै दिशाबोधसहित शिक्षा मन्त्रालयमा प्राविधिक र सिपमा आधारित भएको शिक्षा हेर्ने एउटा महाशाखा राख्ने र अहिलेको जो 28 सालको शिक्षा नीतिलाई विविध कारणले हामीले निरन्तरता दियौँ, यसलाई अन्त गर्ने, प्राविधिक र सिपमा आधारित भएको शिक्षालाई अलिकति बढी प्राथमिकता दिने। त्यसो भन्दाखेरि एउटा मान्छे बनाउने चाहिँ सामाजिक विज्ञानले हो भन्ने कुरालाई न्यूनतम रूपमा चाहिँ कमी नगरिकन बुझिदिन म सबैलाई अनुरोध गर्छु। म त्यो कुरामा प्रष्ट छु कि मान्छे बनाउने भनेको हाम्रो समाज विज्ञानले नै हो, तर हाम्रो उत्पादनसँग नगाँसिएको, जीवनसँग नगाँसिएको शिक्षालाई उत्पादन र जीवनसँग जोड्न खोजिएको छ। त्यही कारण त्यो संरचना परिवर्तन गर्ने गरी हामी काम गरिरहेको छौँ। तपाईँले एउटा सामुदायिक विद्यालयको पढाइ सकिँदाखेरि एउटा विद्यार्थीसँग कम्तीमा एउटा सिप हुनुपर्छ उसँग। यो कुरालाई आधारित गरेर हामी जान खोजेका छौँ। र त्यसैले मलाई अर्को पनि माध्यममा सरहरूले पहिले शिक्षामा अध्ययन गर्नुभएको रहेछ अघिल्लो पटक आउँदाखेरि कि नेपालको विद्यार्थीहरूको जुन खालको सिकाइको स्तर छ अनि सामुदायिक विद्यालयहरूका जो समस्याहरू छन्, थुप्रै अनुसन्धानहरूमध्ये एउटा चाहिँ यो नेपालको शिक्षामा लेटर ग्रेडिङ प्रणालीमा नगई हुँदैन भन्ने एउटा रिपोर्ट रहेछ। त्यो हो, त्यो रिपोर्टलाई आत्मसात गर्दै त्यो लेटर ग्रेडिङ प्रणाली हामीले लागू गऱ्यौँ। र मलाई मेरो बुझाइमा एक दशक लाग्छ त्यसलाई गुणमा पुरै परिवर्तन गर्नलाई। अनि परीक्षाको बेला मात्रै परिवर्तन गरेर हुने होइन। अघि तपाईँहरूले देखाइरहेका दृश्यहरूमा एउटा शिक्षकले एउटा विद्यार्थीसँग कस्तो सम्बन्ध राख्छ, एउटा विद्यार्थीको अर्को विद्यार्थीसँग कस्तो सम्बन्ध हुन्छ, एउटा विद्यार्थीको पर्यावरणसँग कस्तो सम्बन्ध हुन्छ, एउटा विद्यार्थीको घर र अभिभावकसँग कस्तो सम्बन्ध हुन्छ, एउटा विद्यार्थीमा समग्र मानवताबारेको बोध कस्तो हुन्छ, हो यो सूक्ष्म ढङ्गले त्यो विद्यार्थीमा रहेको प्रतिभालाई पल्लवित गरिदिएर, त्यसलाई प्रस्फुटित गरिदिएर समग्रतामा एउटा त्यस्तो चाहिँ संवेदनशील, गम्भीर मानव निर्माण गर्ने यो प्रक्रिया हो। यसमा तपाईँहरू गइराख्नु भएको छ र हामीले त्यो दिशामा काम अगाडि बढाएका छौँ। यसको मर्मलाई पक्रेर अझ यसलाई चाहिँ मोडेलको रूपमा तपाईँहरूले लागू गरिदिनु भयो भनेदेखि अहिले सङ्घ, प्रदेश र स्थानीय तह, स्थानीय तहमा अझ बढी चाहिँ यो कुरा बुझाउनु पर्ने आवश्यकता छ। समुदायमा आधारित नभएका कुनै पनि त्यस्ता काम अब सफल हुँदैन नेपालमा। अहिले मलाई चिन्ता के छ भने हामीले धेरै अधिकार स्थानीय तहमा दिएका छौँ, अनि त्यो स्थानीय तहका निर्वाचितहरूले व्यवस्थापन समितिलाई जसरी चलाइराख्नु भएको छ यही ढङ्गको हुने भने अझ खराब स्थिति सिर्जना हुन सक्छ। म सबैलाई अपिल पनि गर्न चाहन्छु कि वास्तवमा जे कारणले समुदायको अपनत्वसहित यिनीहरूलाई बदल्न खोजे त्यो दिशामा लैजानुपर्नेछ। त्यस कारणले त्यहाँ पनि तपाईँहरूले लोकल सरकार चुनावबाट आएका छन्, सबैको दृष्टिकोण र क्षमता विकास भइसकेको छैन, इन्स्टिट्युसनल प्रोसेसहरू बढेका छैनन्, उनीहरूको स्रोत साधन पनि छैनन्। यो बेलामा धैर्यतापूर्वक तपाईँहरू जस्ता यहाँबाट जानुभएका व्यक्तिहरूले राम्रोसँग लोकल सरकारसँग मिलेर कामलाई अगाडि बढाउनु पर्ने छ। यहाँ पनि तपाईँहरूको सिप र दक्षताको आवश्यकता छ भन्ने मलाई लागेको छ। म अलिक मैले समय लिएँ, तपाईँहरूको साथमा हामी छौँ। साँच्चै नेपाललाई सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र निर्माण गर्ने हो भने शिक्षामा आमूल परिवर्तन नगरी हुँदैन, सुधार नगरिकन हुँदैन, शिक्षात्मक क्रान्ति नगरिकन हुँदैन। त्यो शिक्षात्मक क्रान्तिको एउटा झल्को यहाँ टिच फर नेपालको वरिपरि आएको छ। यसलाई अझ परिष्कृत गर्न जरुरी छ। म तपाईँहरूको साथमा हुनेछु। हवस्, धन्यवाद।